Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टियामा गइसक्यो।
के भनिस् रे? के भनिस्?
कान सुन्न छोड्यौ? तिमीहरूले जे सुन्यौ त्यही भनेको मैले। अब फेरि दोहोऱ्याएर सुन्न चाहन्छौ भने भनिदिउँला। मैले जे चाहेकी थिएँ त्यो पाइसकेँ। आजैदेखि यो घर कानुनी रूपमै मेरो भयो, मेरो।
मैले मुद्दा जितेँ। अब त्यो भूपेन्द्रले गाउँमा बाउले दिएका दुई चारवटा सुर्कामा चित्त बुझाउनु पर्नेछ। यो पीडा सहन नसकेर सायद त्यो भूपेन्द्रले आज राति नै आत्महत्या गर्नेछ, त्यो मर्नेछ। अनि त जेरीलाई 70-75 कटेको बुढोले पायो भने मात्रै बिहे गर्नेछ, नत्र तँ जस्तो अरूको पैको पछि पछि लाएर पैसो खान पल्केकी, अरूको घर बिगार्दै अरूको घर उजाड्दै हिँड्नेलाई कसले बिहे गर्नेछ? कि कसो अर्का बुढासँग दिल बसो, भूपेन्द्र यसरी फसो। क्या त्यस ऊ बेला अब सरा राम्रै बिजनेस भएको, कार चढेर हिँड्ने, घर सोझी बुढी भएको, साथमा बुद्धि एक थोपो नभए मान्छे रहेछ। अब यसलाई पट्याउन पाएँ भने त यसकी त्यो सोझी बुढी भुन्टीलाई फास्लाङ फुस्लुङ पार्छु, यसका नाममा भए सम्पत्ति आफ्ना नाममा सार्छु भन्ने सोचेर लागिहालिस्, बाउको घर छोडेर भागिहालिस्। अब अहिले न भूपेन्द्र किन रहन सक्ने अवस्था छेस्, न माइत नै जान सक्ने अवस्था छेस्। अब तँ न माइतकी न घरकी हुन्छेस् केटी, त गइस् केटी गइस्, अब त घर न घाटकी भइस्।
तैँले अति गरिस् भुन्टी, अति गरिस्। अझ तेरो यो जगल्टा एउटा राख्दैन तँलाई त।
ओहो ओहो ओहो, एउटा छोडिरहेको छु त केही गर्न सक्छस्?
छोड मेरो हात।
ल ल ल ल,
यो त कस्तो छोड भनेको, छोड।
ओहो ओहो, तैँले छोड भन्दा छोड्ने, तैँले छोड भन्दा छोड्ने? भुन्टीका घर बसेर भुन्टीमाथि शासन, तेरा जगल्टाका सत्यानाश। आइज आइज, तेरा छुनी होइन, छोइस् कि गइस्? भुन्टीकै घर बसेर भुन्टीकै पोइको पुच्छर बनेर लागेर भुन्टीकै घर बिगारेर भुन्टीमाथि नै दादागिरी। तेरा यत्रो हिम्मत, तेरा जगल्टा मैले सत्यानाश नगरी तँलाई तालु चिन्डे नबनाइ नभए हो? के खोजेकी? अर्का पैसा आएर फुर्ते लाउँछस्?
छोड्दे भन, मलाई गाह्रो भइसक्यो क्या, छोड।
छोड्ने? तैँले चाहिँ मेरो पैसा लाएर मेरो पैसा छोडेकी थिइस्, मेरो पैसा लाएर मेरो घर बिगार्ने। अहिले उठ, उठ, फुर्ती लाउने तरिका हुन्छ नि आमामा, शासन तेरा शासनमा चल्छ यो भुन्टी। हेर्छस्
जेरी, यसले मार्ने भई होइन, यति सजिलै यसले मुद्दा कहाँ जित्छ र भने कन्फर्म गरौँ भनेको यही बेलामा फोन पनि लाग्दैन। अनि यो भुवन पनि कहाँ गयो होला यही बेलामा?
कहाँ गा होला होइन, के हालत भयो होला भनेर सोच न। अब भाइमाथि लगानी गरेर भाइले बिजनेस फस्टाएर ऊ माथि पुर्याउँछ अनि म पनि ख्वाप खाउला अनि आशा बस्या मान्छेकै अगाडि बुहारीका नाममा सर्लक्क आदि सम्पत्ति गएपछि सहरा घर बुहारीका नाममा भएपछि त्यो मुन्छे हालत कस्तो भयो होला? यतिखेर लगभग बेहोसै भइसक्यो होला तेरो बुढो। त्यही भएर त पनि बुढोलाई होसमा कसरी ल्याउन सकिन्छ भनेर यहाँबाट गइहाल, नत्र तँलाई मैले रुवाई रुवाई जाँतो पिर्या झैँ भूत ल्याएर यहाँबाट घिसार्दै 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 गेटसम्म पुर्याएर त्यहाँ बेहोस पार्न नपरोस्। चाँडोभन्दा चाँडो तिमीहरू दुईटी यो घरबाट गइहाल्ने। म यो घरलाई तिमीहरू जस्ता तुच्छ अपवित्र प्राणीहरूलाई राखेर अशुद्ध बनाउन चाहन्न। म यो घरलाई तिमीहरू जस्तालाई निकालेर एकदम शुद्ध बनाउन चाहन्छु। लागिहालौँ त।
मेरो श्रीमान नआइकन म डेक पनि चल्दिनँ, बुझिस् होइन? तैँले पहिला प्रुफ गर्नु पर्यो नि, तैँले जितेको हो कि होइन। तैँले भन्दैमा हामी पत्याउने? यहाँ फोन लागिरहेको छैन। पहिला मैले पाउनु पर्ने हिस्सा दे, अनि मात्रै जे गर्नुपर्छ गर।
हिस्सा दिने होइन, अहिले दिशा खुस्किने गरी चाहिँ दिन्छु, बुझिस्? तैँले मलाई दिएकी थिइस् र मैले तँलाई दिनलाई? तैँले जसलाई देख्यो त्यहीसँग माग न।
अब मैले गर्ने भनेको तिमीहरूलाई यो घरबाट निकाल्ने काम मात्रै हो। त्यही भएर चुपचाप लाएर आफ्नो बाटो लाग। तैँले माग्न पर्ने कुरा तेरै देउसँग माग। अदालतको पेटीतिर आफ्नो हार स्वीकार्न नसकेर बेहोस भएर ढलिरहेको होला, जा उतै। होइन क्या नटेरी बसिरहेछ त, क्या नटेरे कि? हुन त टेरेर जानलाई जाने ठाउँ पनि हुन पर्यो, जाने ठाउँ कहीँ होइन, यो मुख गतिलो हुन पर्छ क्या ठाउँ हुनलाई त। अब मुखले कहीँ कतै बाँकी रहे होइन, कहाँ जानु है? अब ऊ बेला मलाई राम्रो व्यवहार गरिदिएकी भएदेखि अहिले तँलाई जे जस्तो भए पनि श्रीमान अगतिलो भए पनि देउरानी जेठानी त मिलाउन हो, मरिलानु के खाएर यतै बस्नु सेरिया दिदी भनेर यहीँ राख्थे। तर क्या उ बेला गर्नु नगर्नु दुर्व्यवहार गरिहालिस्। तैँले उ बेला गरे नराम्रा व्यवहारका कारणले गर्दा अहिले म तँलाई यस्तो व्यवहार गर्न बाध्य भएकी हुँ क्या सेरिया। तैँले मैले भने किन नटेर्या, जा न जा, तँलाई तेरा जल्टालाई दुःख दिन मन छैन, मेरा हातको कुटाइ खान मन छैन भने खुरुक्क लाएर गइहाल यहाँबाट, न त राम्रो हुँदैन मैले भनिदिउ। होइन क्या यात्रा आँखा तर हेरिराखी, खुरुक्क जाए जा, न त तँलाई भुत्ल्याएर कुटेर लछार पछार पारेर प्याक प्याक बनाएर अनि पानी भन्ने बनाइदिन्छु नि नानी, फेरि विचार गर।
तँ अनपढ गवारको यत्रो हिम्मत, पख तँलाई मैले जानेछु, पख पख न हेर्दै जा के गर्छु।
भुन्टीलाई धम्की, जा गएर तेरो देवर र तेरो पहिलाई पानी छम्की, नदे मलाई धम्की। तँलाई विश्वास लाग्यो, फोन गरेर कन्फर्म गर्नु पर्यो होइन त? यहाँ हेर, जग्गा धनी प्रमाण पत्र पूर्जा के के भन्छ यही यहाँ छ मेरो हातमा। अब त मेरै नाममा भइसक्यो यो घर भन्ने कुरामा त कन्फर्म भइस होला नि। ल अब यो मेरो घरबाट खुरुक्क गइहाल त, गइहाल।
होइन यो कसरी हुन सक्छ? यति चाँडै यसले मुद्दा जितेर यो हाम्रो भएको सबै घरै यसको नाममा कसरी हुन सक्छ भने? जेरी, यसले यत्रो विघ्न गर्दासम्म किन टाउकोमा हात लाएर बस्या भने तिमी? आउ न उठ, यसलाई घिसारेर घरबाट निकालिदिउँ। भूपेन्द्र बाबु र भुवन नआउन्जेलसम्म हामी यो घर छोडेर जानुहुन्न, बुझ्यौ? आउ त छिटो उठ।
आऊ होइन, दुईटी नै छिटो जाऊ, छिटो मुन्ट्याऊ। अझ आँखा तर्छेस्। पहिला पहिला मेरै श्रीमानको घरमा बस्दाखेरि पनि त खुब मलाई हेप्तिस्, अनेक भाँती गर्तिस्, आफैले पैसा लुकाएर मलाई चोर लाएर सबको अगाडि नराम्रो बनाउन खोज्तिस्। हुँदा हुँदा अहिले यो घर मुद्दा लडेर अनेक गरेर मैले जितिसकेर लाल पूर्जा समेत हात पारिसक्दा पनि त मेरै घरका कौसिया बसेर मलाई आँखा तर्ने, मलाई रिस गर्ने। तँलाई मैले भनिदिएकी हो, खुरुक्क यो घरबाट जा, यो घर मेरो हो, मेरो। निस्किहाल, ओइ दुई तिनवटा निस्किहाल, जा।
नै जान्न म, यो घर मैले दुःख गरेर कमाएको पैसाले बनाएको, म जान्न, जान्न, हो जान्न, म जान्न। तैँले भनेर हुन्छ?
श्रेया, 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 किन बरबराएको हो तिमी?
जान्न, जान्न, जा, जान्न, जान्न, म जान्न।
के भयो तिमीलाई?
के यो घरबाट मलाई ननिकाल, तेरो के अधिकार?
श्रेया, श्रेया,
मैले दुःख गरी बनाएको, पर्दैन मेरो राइट्स नलिकन जान्न म, जाँदै जान्न म, जान्न, जा जा जान्न।
के भयो भने तिमीलाई? आयो होसमा? किन बरबराएको, किन चिच्याएको? मैले कतिपटक बोलाएँ, बोल्दै बोल्दिनौ, जति चलाए पनि केही गर्दिनौ। त्यही भएर पानी ल्याएर हालिदिएको। मैले पानी हाल्यो भनेर नरिसाउने। आयो होसमा?
भुवन, तिमी कहाँ गएको थियौ रे?
होइन के भयो तिमीलाई, के भयो? होसमा त छेउ नि। म आज भूपेन्द्रलाई लिएर अदालत गएको थिएँ, हो त्यहीँबाट आउँदैछु।
अँ हो त, अदालत। साँच्ची त्यो भुन्टीले मलाई यहाँबाट जाने बेलामा कति धेरै धम्की दिएर गएकी थिए। साह्रै टेन्सन भएर एकछिन आराम गरौँ भनेर यहाँ एकछिन पल्टेको थिएँ। कस्तो टाउको पनि दुखिरहेको थियो, पुसुक्कै निदाएछु। यस्तो नराम्रो सपना देखेँ कि। छोडिदेऊ त्यो सपनाको कुरा, छोडिदेऊ। के भयो रे साँच्ची अदालतमा चाहिँ आज हाम्रो पक्षमा डिसिजन भयो नि? के भयो भन त भुवन, के भयो भन न। तिम्रो फोन पनि लागेन, म यति आत्तिएँ कि यति आत्तिएँ। भन न भुवन, के भयो, के भयो? मुद्दाको कुरा के भयो?
अब के हुनु नि, जे नहुनु पर्ने थियो त्यही भयो।
भनेपछि त्यसले मुद्दा जिती? के भने भुवन, त्यसले जिती?
जित्छे, एक दिन जित भुन्टीको निश्चित छ। तर यो भूपेन्द्र मूर्ख भनेको टेर्दै टेर्दैन, भुन्टीलाई अंशै दिन्न भन्छ। आज चाहिँ अदालतमा गएर केही समझदारीको कुरा गर्ला कि भन्ठानेको थिएँ, आज पनि उइता मरिगए भुन्टीलाई अंश दिन्न भन्छ, भुन्टी अंश नलिई छोड्दै छोड्दिनँ भन्छ। दिन त्यत्तिकै गयो। अब फेरि एक हप्तापछि पेशी हुन्छ भनेका छन्।
ओ my God, thank God, मेरो सपना उल्टो भएछ भुवन। केही गरी मेरो सपना सही भएको भए त्यो भुन्टीले मेरो कुन हालत गराउँथ्यो होला। यसै गरी त्यसलाई मुद्दामा अल्झाइरहनु पर्छ एक हप्ता, 15 दिन, महिना दिन। अनि यसरी अल्झाइरहेपछि हेरौँ न हामी पनि कतिन्जेलसम्म त्यो मुद्दा लड्न सक्दी रहेछ।
यस्ता यस्ता मूर्ख मान्छे घरमा भएपछि कसरी शान्ति छाउँछ? बिचरा त्यो भुन्टीलाई दिनुपर्ने दिएर यो मुद्दा क्लियर गर्न पाएको भए जीवन एउटा लयमा चल्थ्यो। सबैको अनुहारमा क्रोध छ, घमण्ड छ, बदलाको भावना छ, कसैमा शान्ति छैन, सुख छैन। हेत्तेरिका, यसरी कसरी जिन्दगी चल्छ? कसैलाई पाप धर्मको ख्यालै छैन। म त जोगी भएर सन्यासी जीवन जिउँछु होला हौ, बस्न सक्दिनँ म यसरी।
सन्यासी होइन, हत्यारा जीवन बिताउ तिमी। त्यो अनपढ गवार भुन्टीलाई छ्याप्प पारिदेऊ अनि पुलिस आएर झ्याप्पै समात्छ, अनि तिमी एउटा काल कोठरीमा आनन्दको हत्यारा जीवन बिताउ।
फुक्क पापिनी, ल यस्तो कुरा कसरी बोल्न सक्छस्? कसरी सोच्न सक्छस्? समाजमा काटमारको हत्याको काण्डहरू आएका आइछन्, घरमा अशान्ति छ, मरिरहनु के छ? हँ? बिचरा त्यो भुन्टी यो घरमा बिहे गरेर आएकी हो। यत्रो वर्ष दुःख गरी एउटा छोरी मान्छे भएर उसले पाउनुपर्ने अधिकार पाओस् भन्नु त कहाँ हो कहाँ हो। अझ यस्तो कुरा गर्छस्, अलिकति लाज लाग्दैन तँलाई? मलाई तँसँग एकछिन पनि बस्नु छैन, डिभोर्स they मलाई।
मैले चाहिँ डिभोर्स दिने, तिमीले चाहिँ मलाई के दिन्छौ? हँ? भएभरको दुःख गरेर कमाएको सम्पत्ति जति सबै बाहिरमा लगानी गरेर रित्तिएको मान्छेले मलाई डिभोर्स देऊ भन्ने? मैले डिभोर्स दिएर यो घरबाट म खाली हात निस्किनु पर्यो भने नि तिम्रो शाखा सन्तान सबैलाई सखा पारेर रित्याएर निस्किन्छु, बुझ्यौ? तिमीले के सोचेको छ? हँ? नचाहिँदो कुरा गर्ने।
नचाहिँदो कुरा होइन, चाहिँदो कुरा गरेको छु मैले।
अबदेखि तेरो मुखबाट कुटपिट काटमारको कुरा आयो भने राम्रो हुँदैन, भनिदिएको छु मैले।
अझ आफू चाहिँ काटमारको कुरा नगर भने तिमी नै मलाई हात उठाउने, अझ तत र मम गर्ने, लाज लाग्दैन तिमीलाई?
लाज त मलाई होइन, तँलाई लाग्नुपर्ने। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई काट हत्या गर भन्ने, श्रीमानलाई हत्यारा बन भन्ने, यस्ता श्रीमती आज उपरान्त तेरो मुखबाट यस्तो कुरा निक्ल्यो भने म जति नराम्रो कोही पनि हुँदैन।
कुन दिनमा यो घरमा भित्रिसेस् नि अनपढ गवार भुन्टी।
हजुर।
अदालतबाट आउने बित्तिकै तिमी काममा लाग्यौ। के के भने के भयो, भित्र सुनिराले सुन्न खोजिरहेको थियो, भित्र आउरे।
हस् हस् आमा, आइ। म्याडम।
हजुर।
बोलाउनु भएको?
हो नि, मैले बोलाएको। यहाँ आऊ त, बस त। होइन, त्यहाँ नबस, यहाँ माथि बस।
अलि फोहोरी हो।
केही हुँदैन, यहाँ माथि बस। अनि आज अदालतमा के कुरा भयो त?
के कुरा हुनु म्याडम, उहाँले खालि कुरा लम्ब्या लम्बाइ लम्ब्या लम्बाइ गर्नुहुन्छ, के के भन्नुहुन्छ भन्नुहुन्छ। अनि त्यस्तै कुरा हुँदा हुँदै अदालतको टाइम सक्यो भनेर अब एक हप्तापछि हुन्छ जानुस् भनेर भनिदिनु भयो। अनि आएँ।
ए हो र, तिमी नआत्तिऊ है भुन्टी, मुद्दा मामिला लम्बिँदै जान पनि सक्छ, भनेको जस्तो हुँदैन। तिमी चाहिँ आशा नमार, तिमी बलियो हौ, भरोसा गर, तिमीसँग हामी छौँ, तिम्रो जित अवश्य हुन्छ।
हो नि, भुन्टीको जित नभएर भुन्टीलाई दुःख दिने बुढाको जित भयो भने त अन्याय भइहाल्छ नि।
हो नि सानीमा, जित त हाम्रो भुन्टीकै हुन्छ। भुन्टी, तिमी आउने बित्तिकै कोहीसँग नबोलिकन लुगा फेर्न गयौ, लुगा फेरेर आएर तिमी यहाँ घरको काम गर्न थाल्यौ। तिमी त म निराश भएको देखेँ, त्यही भएर कुरो के रहेछ भनेर बुझ्न खोजेको थिएँ मैले। तिमी निराश नहौ है, तिम्रो साथमा हामीहरू छौँ।
हस् म्याडम हस्, त्यस्तो केही निराश भयो कि होइन, चिन्ता नगर्नु। त्यहाँनिर गमलाहरूको अलिअलि झारहरू गोड्न गुइला।
ल भुन्टी, ल निराश नभइकन जाऊ है।
ल हस्।
ल
बिचरा यो भुन्टीले कतिसम्म भोग्नु पर्यो, कति अभागी रहेछन् है।
अभागी थिइन्, अब भाग्यमानी बनाउनु पर्छ हामी सबैजना मिलेर। सानियामा टोकले भुन्टी साह्रै निराश देख्छु म, सम्झौ है।
यस्तै हो म्याडम, यिनलाई जति सम्झाए पनि लाग्दैन। अब आज त्यो पापीको अनुहार देखिन्, अब यिनलाई माया पनि लागेको छ, रिस पनि उठ्या छ, दोधारे भएकी छिन् क्या दोधारे। त्यही भएर यो सबै भएको हो म्याडम। सबै कुरा बिस्तारै ठिक हुन्छ म्याडम, हजुर चिन्ता नगर्नु।
ल ल टोकले माथि कौसीमा गएर गमलाहरूमा झार उम्रेको छ, त्यो पनि गोडिदेऊ र कौसी पनि सबै सफा गर है।
हस् म्याडम हस्।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
खोल जुत्ता, हात गलामा छिटो खोल।
तँ गवार अति नै भइसकेकी छेस्। मेरो भूपेन्द्रको सम्पत्ति खानलाई दुनियाँ पावरवाला केटाहरूसँग सङ्गत गरेर तिनीहरूसँग सम्बन्ध गाँसेर ठुला ठुला गफ गर्न सिकेर मबाट आएर दादागिरी नदेखा। तेरो मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ, तैँले मुद्दा जितिसकेकी छैनस्, त्यही भएर यसरी फुर्ती लगाउन सुहाउँदैन, बुझिस्?
तैँले पनि भूपेन्द्रसँग बिहारिसकेकी छैनस्, त्यही भएर यहाँ आउन सुहाउँदैन, बुझिस्? फुर्ती लाउँदै चाहिँ म त अझै पनि भूपेन्द्रकी कानुनी रूपमा श्रीमती हुँ, त्यसैले मेरो अधिकार छ, अधिकार। तर त को होस्? को होस् त? हिजो अस्तिसम्म त म यो कारणले गर्दा चुपचाप बसेकी थिएँ, किनकि मलाई प्रमाण चाहिएको थियो। तर त्यो भूपेन्द्र नजिक भएको टाँसिएको प्रमाण चाहिएको थियो, त्यही भएर म चुप लाएर बसेकी थिएँ। के हार्नु, अब मुखले भन्दा मात्रै विश्वास गरेन, ठक्रकै प्रमाण लगिदिइसकेपछि त अहिले त मेरो मुद्दा त कहाँबाट कहाँ पुगिसक्यो, त्यही भएर चुप लागेकी थिएँ। तर अब काण्ड पुगिसक्यो, मैले खोजेको थिएँ प्रमाण भेटिसकेँ, त्यही भएर अब त यहाँ आउने फुर्ती लाउने काम बन्द गरिहाले नानी। त खुरु खुरु आफ्नो बाटो लागिहाल्दा हुन्छ। जब त्यो भूपेन्द्र र मेरो छोडपत्र हुन्छ त्यसपछि आइज बस ज्या त्यस गर, मलाई मतलब होइन। तर छोडपत्र नहुँदासम्म यो घरमा मेरो अधिकार चल्छ, मेरो तरिकाले म ज्यारी पनि बस्न सक्छु। त लासाक लुसुक खासा खुसुक आएको मलाई मन पर्दैन है। तँ जस्तीको अनुहार मलाई हेर्न होइन, गइहाल त, जा भनेको
म यहाँ तैँले बोलाएर आएको होइन, आफ्नो भूपेन्द्रको केयर गर्न आएको हो। अब तैँले भूपेन्द्रको केयरै गर्दिनस् अनि मैले उसको केयर गर्दा तँलाई के को आपत्ति? हँ
आपत्ति त भइहाल्छ नि, आफ्नो श्रीमानले अर्को केटीलाई यसो आँखा उठाएर हेर्दा त हामी श्रीमतीहरूलाई आपत्ति हुन्छ, झन् श्रीमानले घरै केटी लुत्त लुत्त ल्याइरहँदाखेरि आपत्ति हुँदैन? अब कि त मलाई सिन्दुर हालिदिइहाल बिहारिहाल भन्थ्यो भूपेन्द्रलाई र बिहारेर बस, म बाउ बिहाको केस पनि हालिदिन्छु, राम्रै हुन्छ तिमीहरू जस्ता। होइन भनेदेखि यसरी यो नाजायज सम्बन्ध गाँच्दै यसो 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 गरेर हिँड्ने काम नगर है, मैले भनिदिएकी हो। खुर्क जा, अझ जान्नुहोस्। अ भूपेन्द्र, फेरि यो केटी जानै मान्दिन, खुर्क आएर निकाल्ने त।
भूपेन्द्र, तिमी यहीँ भित्र हुँदा हुँदै यसले यति थरी भन्दा किन चुप लागेर बसेको? हँ, यसले यस्तै दुर्व्यवहार गरेको सहनलाई मैले तिमीलाई यति धेरै माया गरेको हो?
किन गरेकी होस् त्यो मलाई थाहा छैन। तँ यहाँबाट गइहाल, म तेरो अनुहार पनि हेर्न चाहन्न।
भूपेन्द्र, तिमी यो के भन्दैछौ? तिमीलाई राम्रोसँग थाहा छ त, मेरो बाबा मम्मीले मसँगको सबै सम्बन्ध तोडिसक्नु भएको छ। अब म केवल तिम्रो लागि मात्र बाँचेकी छु, अनि तिमी पनि मसँग यस्तो व्यवहार गर्दैछौ, आखिर किन? किन?
मैले भनेको मान, तँ यहाँबाट निस्केर गइहाल।
म कहाँ जाउँ भूपेन्द्र, म कहाँ जाउँ?
कहाँ जान्छस् त्यो मलाई थाहा छैन, जहाँ जान्छस् जा, तर यहाँबाट गइहाल।
दाइ, तपाईँ यहीँ हुनुहुन्थ्यो? माथि भूपेन्द्रले मसँग कस्तो व्यवहार गर्यो सुन्नुभयो होला नि, अनि यो सब सुन्दा सुन्दा तपाईँ किन चुप हुनुहुन्छ?
कसैले राम्रो कुरा गर्यो भने बोलेर होइन, सुनेर आनन्द लिनुपर्छ। धेरै पछि भूपेन्द्रले अलि राम्रो कुरा बोलेको जस्तो लाग्यो, त्यही भएर सुनेर बसिरहेको। अब तिमी पनि भूपेन्द्रले जे भनेको छ त्यही मान, गइहाल यहाँबाट।
दिदी यहीँ पो हुँदो रहेछ त। अनि यहीँ भएको मान्छे माथि भूपेन्द्रले मलाई दुनियाँ थोक भन्दा तपाईँले केही पनि सुन्नु भएन?
के भन्नुभयो र भूपेन्द्र बाबुले? मैले त केही पनि सुनिनँ त। के गर्नु, माथि जाउँ भने त्यो गवारले सबै चामल भाँडा कुँडा सबै यहाँ भाग लगाइदिएकी छे। अनि माथि त्यो गनगन सुन्नुभन्दा त बरु यहीँ पकाउने खाने भनेर हामी त भान्सै यहीँ गरेका छौँ बहिनी। मैले त केही सुनिनँ, के भयो?
के हुनु नि, मलाई अब यो घरमा कहिले पनि नआउनु रे। हजुरको देवर भूपेन्द्रले मलाई घरबाटै निकालिदियो।
जेरी, के भन्दैछौ तिमी यो? म यो के सुन्दैछु? भूपेन्द्र बाबुले तिमी जस्तो केटीलाई कसरी घरबाट निकाल्न सक्नुहुन्छ? हिँड, म बाबुसँग कुरा गर्छु।
भयो दिदी भयो, छोडिदिनुहोस्, जान्न म। मलाई जहाँसम्म लाग्छ भूपेन्द्रले आजभोलि त्यही भुन्टीलाई माया गर्न थालेको छ, त्यही भएर त मलाई यस्तो व्यवहार गरिरहेको छ नि। ठिक छ दिदी, यदि भूपेन्द्र त्यसैसँग खुसी हुन्छ भने त्यसैसँग खुसी भइरहोस्। त्यो अनपढ गवारले भूपेन्द्रलाई त्यति धेरै दुःख दिँदा पनि उसलाई त्यसैको माया लाग्छ र मलाई यस्तो व्यवहार गर्छ भने मलाई भन्नु केही पनि छैन दिदी, म गएँ,
जेरी, तर तिमी कहाँ जान्छौ?
साथीकोमा जान्छु।
ओ my God, ए एउटा जेरीसँग आश थियो होइन, यसलाई पनि घरबाट निकालेर के गर्न खोज्या होला भूपेन्द्र बाबुले? भुन्टीसँग छुटेपछि भूपेन्द्र बाबुलाई छुट्टै घर किनेर लगेर राख्छु भन्थे, यति धनी बाबुकी छोरी होइन, यसलाई पनि लत्याएर के चाहन्छन् तिनी?
तिमीसँग मिल्न चाहन्छु। म मेरी पहिलाकी भुन्टी हेर्न चाहन्छु, जो निर्दोष थिए, मलाई मात्रै माया गर्थे। मलाई मेरो त्यो भुन्टी चाहियो। तिमी यति धेरै निर्दयी नभन न। हेर, तिम्रो यो निर्दयपन देख्दा देख्दा मैले हरेस खाइसकेँ। म त त्यही मायाकी खानी, कोमल हृदय भएकी दयाकी खानी त्यो भुन्टुलाई हेर्न चाहन्छु। मलाई माफ गरिदेऊ, हामी मिलाउन प्लिज। भुन्टु हुन्छ भन न प्लिज। हेर, मबाट गल्ती भयो, अब म यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ। प्लिज त्यो मुद्दा फिर्ता ल्याउन, हामी मिलौँ के, हामी मिलेर फेरि नयाँ जीवन सुरु गरौँ न। हेर, डिभोर्स गरिसकेकाहरू त आफ्नो गल्ती स्वीकारेर फेरि पुनर्मिलन गर्छन्। हाम्रो त डिभोर्स पनि भएको छैन। मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ न, हामी मिलाउन प्लिज। भुन्टु हुन्छ भन न।
असटी अछे अब योसँग केही नलाग्ने भयो भनेर मिलेको जस्तो नाटक सुरु गरिस्। तेरो यो नाटकमा अछ्या वास्तवमै मेरो मिटिनी जो हुनु भएको भए त फस्नु पनि हुन्थ्यो होला। तर यो सुकुम्यालाई सक्दिएन असटी, सक्दिएन।
भुन्टु, भुन्टु, के सोचिरहेकी छौ तिमी? तिमीलाई लागिरह होला मैले फेरि पनि तिमीलाई धोका दिन्छु। हेर, मबाट अब यस्तो गल्ती हुँदै हुँदैन, मलाई माफ गरिदेऊ। यदि मबाट यस्तो भयो भने तिमीले जे सजाय दिन्छौ त्यो म भोग्न तयार छु, मलाई माफ गरिदेऊ। भुन्टु, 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 मलाई माफ गरिदेऊ न। पहिला पहिला मलाई त्यति धेरै माया गर्ने मान्छे, पहिला पहिला मैले त्यत्रो गल्ती गर्दा पनि मलाई माफ गरिदिने मान्छे, अहिले तिमीले मलाई किन माफ दिन सकिरहेकी छैनौ? तिमी यसरी परिवर्तन हुनुको कारण के हो भन त?
मेरा बोयफ्रेन्डहरू, म उनीहरूका मायामा यति लट्ठ परेकी हुँ कि उनीहरूका अगाडि तँ जस्तो त केही होइनस्, केही होइन, झारपात होस् जस्तो लाउँछ। उनीहरूको मायामा लट्ठ हो, त्यही भएर परिबदल भएकी। कुरो बुझ्यो?
भुन्टु, यो तिमी के भन्दैछौ?
ठिक भन्दै हो। यस्तै सोच्या छैन तैँले? आफू घरा श्रीमती हुँदा हुँदै दुनियाँ केटीसँग लाएर श्रीमती भुल्न सक्नेले श्रीमतीले पनि त्यस्तै गर्छ भन्ने सोच्छस् होइन? तर सबैजना तँ जस्ता हुँदैनन् का। त्यसैले तैँले जति नै पापड बेलिनी, तैँले जति नै मलाई फकाए नि, तेरो टाउकै यहाँ प्यात्तै फुटाइनी, केही हुनेवाला छैन। तँलाई पटक पटक माफ दिँदा दिँदा म थाकिसकेँ। त्यही भएर अब तैँले मसँग माफ मागेर, मलाई माया देखाएर, मेरा नाममा हातै काटेर रगतको खोलो नै बगाइस् भने पनि मेरो मन पग्लिँदैन। छोरी मुन्छ्या मन निकै कोमल हुन्छ, तर त्यो कोमल मनलाई नबुझेर त्यो कोमलताको फाइदा उठाइसकेपछि उनीहरू एउटा समयमा पुगेपछि यति कठोर हुन्छन् कि उनीहरू जति कठोर अरू कोही हुनै सक्दैन। मेरो मन पनि तँप्रति त्यस्तै कठोर भइसकेको छ। त्यसैले अब यो कठोर मनलाई पगाल्ने कोसिस नगरेकै राम्रो। कुरो बुझ्नुभयो होला होइन? त्यसैले अहिले एक्कासी घाँटी दुखेर अलिक गाह्रो भइछ, बढी बोल्न चाहन्न। कुरो बुझ्नु होला, मेरो मन पगाल्ने कष्ट नगर्नु होला। धन्यवाद।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Bhim, आमा छोरा कता हो?
हामी सहर हिँडेको बुवा।
जुन घरको ठुलो मान्छेलाई आदर इज्जत गरिँदैन, जुन घरको मूल मान्छेका कुरा सुनिँदैन, त्यो घरमा कहिल्यै उन्नति प्रगति हुँदैन, कहिल्यै शान्ति छाउँदैन, दरिद्रताले बास गर्छ भन्ने सुनेका थिएँ। इह, अहिले आफै भोगिरहेको छु। सहर हिँड्या मान्छे एक वचन मलाई नसोधिकन आमा छोरा सहर हिँड्यो होइन त? अब तेरी आमा त ठुली मान्छे, आफ्नो श्रीमानसँग केही सरसल्लाह गर्नुपर्छ भन्ने कुरा आवश्यक ठानिन। तँ त मेरो छोरो होस् नि, कमसेकम तैँले त बुवा हामी सहर जाँदैछौँ भनेर कुरा गर्नलाई, सरसल्लाह गर्नलाई आवश्यक ठानिनस्?
के गर्नु बुवा, सल्लाह गरेर बेकारमा हल्ला मात्रै हुन्छ। अब तपाईँ हामीले भनेको कुरा केही टेर्दै टेर्नुहुन्न, खालि आफ्नो मात्रै कुरा माथि पार्न खोज्नुहुन्छ। उता भुन्टी भाउजूले सारा सम्पत्ति खान लागेकी छिन्, अब तपाईँ बचाउनु त कता हो कता, उल्टै खाओस् जस्तो गर्नुहुन्छ। अनि तपाईँसँग सल्लाह गरेर केही फाइदा छ?
छैन छैन, केही फाइदा छैन। मैले भनेको मानेर मेरो सल्लाह लिएर तिमीहरूलाई केही फाइदा छैन। अस्ति नै मैले सम्धि सम्धिनालाई गएर दुःख नद्याऊ, राम्रोसँग कुरा गरेर आओ भनेर भने। अब तिमीहरू गएर त्यस्तो दुर्व्यवहार गरेर जङ्गल जङ्गलमा लगेर बाँधेर भोकभोकै राख्यौ, अहिले आएर त्यसको सजाय यतिन्जेल भोग्नु पर्यो। तिमीहरूले आफू खुसी गर्दाको फाइदा त्यही होइन त? मैले भनेको नमानेर मनपरी गर्दा राम्रो भएको छ होइन त अहिले?
हामीलाई राम्रो भए पनि नराम्रो भए पनि तिमीलाई राम्रो भएको छँदैछ नि। मैले भनेको नमानेर नटेरेर आमा छोरा यत्तिका दिन चौकीमा गएर बस्नु पर्यो, ठिक्क पर्यो भनेर मनमा नै खुसी हुँदै खुसी बजाइराखेको छ होला होइन?
तिमीहरू जस्ता मति बिग्रेकाले सोच्ने भनेकै यस्तै हो। कमसेकम मान्छे भएर जन्मिसकेपछि आफूले गल्ती गरिसकेर गल्तीको सजाय भोगिसकेपछि त ओहो हामीले गल्ती गऱ्यौँ, अब यस्तो गर्नु हुँदैन भनेर कमसेकम सोच्नुपर्छ नि। तिमीहरू के साह्रो अन्धो भएको हँ? के साह्रो अन्धो भएको? कहिले खुल्छन् तिमीहरूको आँखा?
बुहारीलाई काखा बुढीलाई पाखा गर्ने मान्छेलाई हाम्रो आँखा जहिले खुल्यो नि तिमीलाई के मतलब? हिँडै भीम, बेकारमा यस्तासँग कुरा गरेर बसेर हाम्रो ट्याम मात्रै बर्बाद। अहिले गाडी छुट्यो भने हाम्रै बिचोक हुन्छ। हिँड्छौँ।
कहीँ पनि जाने होइन, जहाँ गयो ती भाँडभैलो मचाउनेहरू किन हिँड्नु पर्यो? यसै पनि भूपेन्द्र भुवन उता तनावमा छन्, झन् तिमीहरू गएर तनावमाथि तनाव थप्ने काम गर्दै नगर। भुन्टीले मुद्दा हालिसकेकी छन्, अब उनले कुनै पनि हालतमा मुद्दा फिर्ता लिन्नन्, अंश नलिकन भूपेन्द्रलाई छोडपत्र दिन्नन्, यो कुरा ग्यारेन्टी हो। अनि तिमीहरू जान्ने भएर किन जानु पर्यो सर?
घरमा भाँड भैलो मचाउनलाई। चुप लगाएर बस यहीँ।
तिमी चाहिँ चुप लागेर बस बुढा। त्यो थाङ्ने माग्नेकी छोरीलाई मैले उहिलेदेखि दुःख गरेर बचाएर राखेको सम्पत्ति खान रजाइ गर्न दिन्न म। त्यसलाई त म घोक्रे ठ्याक लगाएर त्यसको जग्गल टक्क सत्यानाश गरेर सासु आमा म तपाईँको छोरासँग अंश नलिकन छुट्छु, मबाट गल्ती भयो भन्ने बनाउन सकिनँ भने मेरो नाम पनि बालकुमारी होइन, बालकुमारी होइन त भीम?
हो आमा हो, तपाईँले एकदम ठिक भन्नुभयो।
ठिक छ ठिक छ, यत्रो गाई बाख्रा घर म एक्लो बुढोलाई जिम्मा लगाएर मेरो बिजोग बनाएर हिँड्न लागेका छौ। तिमीहरूले चाहेको कुरा पुगेछ भने त म यो कान च्वाट्टै काटेर फालिदिन्छु। पछि मर्या मुख लगाएर हामीले गल्ती गरेछौँ, सहर नजानु पर्ने रहेछ, हाम्रो इज्जत पनि गयो बिजोग पनि भयो भन्दै फेरि यहीँ आउनुपर्छ, बुझ्यौ?
चुप लाग्नुहोस् बुवा तपाईँ। आज हामी सबजना एकजुट हुन नसक्दाखेरि यो सब भएको। कम्तीमा ठुल्डाएर तपाईँले हाम्रै पक्षमा बोलेर भुन्टी भाउजूलाई अंश नदिने अडान लिन सक्नु भएको भएदेखि आज भुन्टी भाउजू चुपचाप त्यो घरबाट रित्तै जान बाध्य हुने थिए। तर के गर्नु, घरको मेन मेन मान्छेले नै उसैलाई सपोर्ट गर्न थालिसकेपछि झन् उसको हिम्मत बढ्न थालेको छ। तर यति सजिलै हाम्रो यो सारा सम्पत्ति उसको हुन कहाँ दिन्छु र म? म काठमाडौँमा जाउँ न, त्यसपछि के के हुँदो रहेछ। जाउँ आमा, हिँड्नुहोस्।
थुक्क यो बालकुमारी आफू जस्ती छे छोराछोरीलाई पनि त्यस्तै बनाई। अब यी राक्षसका सन्तान सबै सहर गएपछि के के हुने हो?
के के हुनु छ होस्, मलाई केही मतलब छैन, तर मलाई जसरी हुन्छ यो घरबाट निस्किनु छ। मलाई कति धेरै दुःख दिएका छन्। मैले यो गाउँका सबै मान्छेसँग सहयोग पनि मागेँ, तर मलाई कसैले सहयोग गर्नु भएन। सबैजनाले उनीहरूलाई नै सपोर्ट गर्नुहुन्छ। सबको नजरमा उनीहरू एकदम राम्रो बनेका छन्, तर उनीहरू मेरो लागि कति नराम्रो छन् भन्ने कुरा म शब्दमा भन्न पनि सक्दिनँ। त्यसैले प्लिज तपाईँले मेरो दुःख बुझिदिनुहोस्। अनि मैले यो कुरा मेरो माइतीसम्म पुर्याउनको लागि एककल फोन गर्नलाई मलाई मोबाइल दिनु न। त्यसपछि म मेरी आमालाई फोन गरेर यिनीहरूले मलाई कति दुःख दिएका छन् भन्ने कुरा सबै आमालाई लाउँछु। त्यसपछि मेरी आमाले पुलिस लिएर आएर यिनीहरूको के हालत गर्छिन् र कुन अवस्थामा पुर्याउँछिन् भन्ने कुरा यिनीहरूले सोच्न पनि सक्दैनन्। आजसम्म त मलाई यिनीहरूले बन्धक बनाएर राखेका छन्, तर आज म तपाईँको सहयोगले गर्दा मेरो माइतीसम्म यो कुरा पुर्याउन सक्ने भएकी छु। मलाई विश्वास छ तपाईँले मलाई सहयोग गर्नुहुन्छ भनेर। यदि तपाईँले मलाई सहयोग गर्नुभयो भनेदेखि म तपाईँलाई 5000 रुपियाँ दिन्छु।
तर भाउजू, मैले तपाईँलाई सहयोग गरेको कुरा मोहन दाई अनि उहाँको आमा बुबाले थाहा पाउनुभयो भने बर्बाद हुन्छ। उहाँहरूसँग हाम्रो कति राम्रो सम्बन्ध छ, बेकारमा यही कुराले गर्दा हाम्रो सम्बन्ध मात्र बिग्रिन्छ। त्यसैले मलाई यसरी अप्ठ्यारोमा नपार्नुहोस् न भाउजू।
तपाईँलाई केही अप्ठ्यारो पर्दैन नानी, एकछिन फोनमा बोल्दैमा के नै अप्ठ्यारो पर्छ र? त्यही नि म तपाईँले मलाई फोन दिनुभएको भनेर कसैलाई भन्दै भन्दिनँ। प्लिज नानी, मलाई यो गाउँका मान्छे कसैले पनि सहयोग गरेका छैनन्। तपाईँले मलाई यति सहयोग गर्नुभयो भनेदेखि म तपाईँको गुण कहिले पनि बिर्सिन सक्दिनँ नानी।
तपाईँसँग 5000 पैसा रहँदै रहेछ क्यारे, बरु त्यही 5000 पैसा लिएर बजारतिर जानुहोस् अनि एउटा मोबाइल किन्नुहोस्। त्यही मोबाइलबाट आफ्नो माइतीलाई फोन गर्नुहोस् न। अहिलेको समयमा बुहारीलाई यति धेरै कडा गर्ने, मोबाइलै नदिने, यस्तो गर्नुहुन्छ जस्तो त लाग्दैन है भाउजू मलाई त। तपाईँले कुरा अलि धेरै बढाएर पो गर्नुभयो कि?
ल हेर, कस्तो कुरा गर्नुभएको कि नानी तपाईँले। म किन कुरा बढाएर गर्छु र? मैले त यिनीहरूले मलाई जस्तो व्यवहार गरिरहेका छन्, मैले जे भोगिरहेको छु त्यही भन्दैछु। अब यिनीहरूले मलाई बजारसम्म निस्किन नि दिँदैनन्। अब फेरि बजार गएर मोबाइल किन्नलाई मसँग अहिले 1 रुपियाँ पनि पैसा छैन। सबै पैसा घर गहना उनीहरूले तालचा लाएर राखेका छन्। त्यो पनि सासु सुत्ने ढिकुटीमै राखेका छन्। अब सासूले त्यो ढिकुटी कहिल्यै छोड्दिनन्। यसो कहिले काहीँ बेला मौकामा त्यो फोरेर निकाल्ने कोसिस पनि गरेँ मैले। अब चाबी पनि कतिवटा लाएको हो, मेरो केही सिप लागेन नानी। एकचोटि यिनीहरूले मलाई दिएको दुःख मेरो माइतीसम्म पुर्याउन पाए मेरो बुवा र आमाले यिनीहरूको घरमै पुलिस लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि यिनीहरूलाई मेरो बुवा आमाले मेरो बिहेमा दिएको दाइजो सम्पत्ति सबै फिर्ता लिएर अनि यिनीहरूको घरबाट मैले पाउनुपर्ने सम्पूर्ण अधिकार लिएर यो पापीको खलकलाई छोडेर म धेरै टाढा जान्थेँ नानी, अनि आफै केही गरी खान्थेँ। त्यसैले प्लिज नानी, मलाई यति सहयोग गरिदिनुहोस्, म तपाईँलाई 5000 रुपियाँ दिन्छु के।
भाउजू, फेरि तपाईँसँग 1 रुपियाँ पैसा छैन भन्नुहुन्छ।
5-5 हजार रुपियाँ चाहिँ मलाई कहाँबाट ल्याएर दिनुहुन्छ नि?
एकचोटि मेरो आमासँग कुरा भयो भनेदेखि मेरो आमाले तपाईँकै खातामा पैसा हालिदिइहाल्नुहुन्छ नि नानी। तपाईँले मेरो माइतीलाई चिन्नु नै भएको छैन। मेरो माइती त यिनीहरूको खलक जस्तो होइन नि, एकदम धनी परिवार हो। मेरो दाईहरू त कार चढेर हिँड्नुहुन्छ, कार। मेरो त माइती गाउँभरिमा हाम्रो घर जस्तो धनी घर अरू कसैको पनि छैन नानी। सबैभन्दा ठुलो बङ्गला घर छ मेरो माइतीमा त। त्यस्तो बङ्गलोमा बसेकी सुविधै सुविधा भोगेकी मान्छे हुँ म। तर यहाँ आएर तिनीहरूको त्यस्तो माटोको झुपडीमा बस्नु परेको छ, त्यही पनि उनीहरूकै कुरा ठुलो छ बा। मलाई यहाँ यस्तो भएको छ नि, यस्तो भएको छ नि नानी, यहाँ मेरो फिलिङ्स बुझिदिने कोही पनि छैन। त्यसैले नानी मलाई एकचोटि आमासँग फोनमा बोल्न दिनुहोस्। म तपाईँलाई आमालाई भनेर पैसा तपाईँकै खातामा हाल्न लगाइदिन्छु। अब त विश्वास गर्नुहोस्।
ए ल ठिक छ, 5,000 होइन 10,000 हालिदिन लाउने भए चाहिँ म तपाईँलाई मेरो फोन दिन्छु। फेरि मैले फोन दिएको कुरा मोहन दाई अनि उहाँको परिवारले चाहिँ थाहा पाउनु भएन नि।
हेत्तेरिका नानी, थाहा हुँदैन कि थाहा हुँदैन, तपाईँ ढुक्क हुनुहोस् न।
ल ल ल ल ल कुरा गर्नुहोस्।
हेत्तेरिका हेत्तेरिका, आमालाई फोन पनि लाग्दैन यही बेलामा। बुवालाई फोन गर्नु पर्यो।
यही बेला कसको फोन आयो? उठाउँ भने हातभरि गोबारै गोबार छ। अहिले आफै गर्छु।
नानी उता फोनै उठेन, म फेरि एकचोटि ट्राई गर्छु है।
ल ल छिटो गर्नुहोस्।
हस्।
ह्यात्तेरिका, फेरि कसले फोन गर्यो? कति फोन आएको? नम्बर त नयाँ छ त, कसले गर्यो? हेलो,
हेलो बुवा, एकचोटि आमालाई फोन दिनुहोस् न।
को हो?
अचम्म छ बा, अब मलाई पनि चिन्न छोड्नुभयो? म भूमिका हो क्या, छिटो आमालाई फोन दिनु न भनेको।
अनि आमा चाहिएको रहेछ त, बाउलाई किन फोन गरे कि? आमालाई नि फोन लगाएर कुरा गर।
आमाको फोन उठेको भए त म तपाईँलाई किन फोन गर्थेँ र? छिटो आमालाई फोन दिनु न।
छैन तेरी आमा, सहरतिर गएकी छ, उसैको फोन लगाएपछि कुरा गर्नु।
हे प्रभु, के आइलागेको फेरि। नानी आमा सहर जानुभएको अरे, बाटोमा भएर फोन नउठेको होला, म फेरि एकचोटि गर्छु ल।
ल क्या ल, अलि छिटो गर्नु नि, मलाई हतार छ।
हे तेरिका, यो आमाको चाहिँ फोनै लाग्दैन, के भएको होला? एकचोटि फेरि बुवालाई नै गर्नु पर्यो।
ह्यात्तेरिका, यो भूमिकाले कति फोन गरे कि? अँ भन्।
बुवा तपाईँले मेरो कुरै बुझ्नुहुन्न, त्यही भएर मैले आमासँगै कुरा गर्न खोजेको थिएँ। अब आमाकै फोन लागेन, तपाईँ नै कुरा सुन्नुहोस्। यिनीहरूले मलाई धेरै दुःख दिएका छन् बुवा, दिनरात कुट्छन्, खाना पनि दिँदैनन्, काममा मात्रै दलाउँछन्, मलाई धेरै अत्याचार गरेका छन् बुवा। त्यही भएर अब तपाईँहरू पुलिस लिएर आउनु अनि यिनीहरूको घरको परिवारको एक एकलाई सजाय दिनुपर्छ बुवा।
के नचाहिँदो कुरा गर्छस् भूमिका त? तँलाई त्यति धेरै मन पराएर माया गरेर लानुभएको उहाँहरूले अहिले कसरी त्यस्तो व्यवहार गर्न सक्नुहुन्छ? फेरि तेरी आमाले त दिनरात मेरी छोरी पढ्या लेख्या धेरै बुझ्या छे, हामीले त्यत्रो दाइजो दिएका छौँ, यसो गरेका छौँ उसो गरेका छौँ, मेरी छोरी त सुखै सुखमा छे भनेर भने भने गर्थे त। फेरि एक्कासी त यस्तो कुरा गर्छेस्। खास कुरा चाहिँ के हो भूमिका?
के हुनु नि बुवा, भूमिका बुवा आमालाई खुसी दिउँ, बुवा आमालाई तनाव नदिउँ भनेर सोच्दै सोच्दिन्। उनलाई भने हामी यति धेरै माया दिएर राखेका छौँ। भूमिका भने दिनभरि हाम्रो घर परिवारको कुरा काट्दै गाउँभरि हिँड्छ। घाँस काट्न निस्केको मान्छे एकैचोटि बेलुका कुरा काटेर अलिकति घाँस लिएर आएकी हुन्छन्, त्यही पनि हामी केही भन्दैनौँ। तपाईँले यता केही चिन्ता लिनु पर्दैन बुवा, यता सबै राम्रो छ। भूमिकाको स्वभावले हामीले भने अलिअलि दुःख पाइरहेका छौँ, तर जे भए पनि अब बिहे गरेर लिएर आएको श्रीमतीले जे जे गरे पनि अलिअलि दुःख त सहनै पर्यो नि। अब हजुरलाई यस्तो नचाहिँदो कुरा लगाइराखेकी रहेछन्, तर केही तनाव नलिनुहोस् बुवा, यिनको स्वभावै यस्तै रहेछ। हजुरले आफ्नो धेरै ख्याल राख्नुहोस् है बुवा। ल अहिले म सानो काममा छु, फोन राखिदिन्छु है बुवा।
बाबु, एकचोटि भूमिकालाई फोन दिनु त।
ए बुवा, भूमिका त रिसले घरतिर लागिसकिन् त। अब हजुरलाई नै चाहिँदो नचाहिँदो कुरा लगाएर तनाव दिन खोजेको थिइन् क्यारे। सबै कुराहरू सत्य बोल्दै मैले, अब उनलाई नै तनाव भए जस्तो छ, घरतिर लागिसकिन्।
ए ल बाबु ल, यिनीहरू सन्तानै यस्तै हुन्, जस्तो आमा त्यस्तै भएर निक्ली। भन्नु भने आफ्नो घरको बेइज्जत गरे जस्तो हुन्छ। के भन्नु, यसकी आमाले पनि मलाई कहिल्यै सुख र शान्तिको सास फेर्न दिइन। अब त्यो भूमिकाले पनि तपाईँलाई यहाँ त्यसकी आमाले मलाई जति तनाव दिएकी छे, जस्तो व्यवहार गरेकी छे, तपाईँलाई पनि त्यहाँ त्यस्तै गर्ली जस्ती छ। ल है बाबु, त लगाएर राख्नु।
हस् बुवा हस्, हजुर ढुक्क हुनुहोस्। अबदेखि तँलाई म घरको सङ्घार नागेर अलिकति पनि बाहिर आउनु दिन्न। तैँले हाम्रो घर प्रहरी ल्याउने, कारवाही गराउने, तेरो यत्रो हिम्मत। ओ अन्जना बहिनी, तिमी खुरुक्क घर गइहाल त। यस्ता दिमाग फुस्केको मान्छेको सङ्गत गऱ्यौ भने तिम्रो पनि भविष्य अन्धकार हुन्छ। त्यसैले यस्ता दिमाग फुस्केको मान्छेको सङ्गतबाट टाढै बस। लौ फोन, खुरुक्क जाऊ। अबदेखि यस्तालाई सहयोग गरेको थाहा पायो भने राम्रो हुने छैन। पैसाको लागि जे पाए त्यही काम गर्ने हो। खुरुक्क घर जाऊ। त पनि घरै।
जान्न म तेरो घर जान त के गएर म एक सेकेन्ड बस्दा पनि बस्दिनँ। कपाल दुखिसक्यो, छोड्दै मलाई।
ए बिहे गरेर आइसी घरमा जान्न, घरमा बस्दिनँ भन्दा सुख पाउँछस्? खुरुक्क घर हिँड।
जान्न म, छोड्दै म एक सेकेन्ड पनि जान्न तेरो घर।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
बटो बटो कता?
जता गए नि क्यार्न चाहियो,
मलाई पनि यसो बाहिरतिर लिएर जाउँ न।
बाहिर लिएर जाने त दुनियाँको नाठोलाई मैले बाहिर लिएर घुमाउँछु होला झैँ लाउँछ। छोडपत्र दिएर हिँड्ने योजना बनाइसकेका मान्छेले बाहिर लिएर हिँड्छु। अब तँलाई बाहिर लिएर हिँड्ने दिन गए, त्यही भएर लिएर हिँड लिएर हिँड नभन्का।
हेर, म यहाँ कोठामा बस्दा बस्दा वाक्क दिक्क भइसकेँ। मलाई यसो कतै बाहिर लैजाऊ न, तिमीलाई धर्मै हुन्छ।
अब मलाई धर्म कमाउनु छैन। धर्म त त्यो मान्छेको सेवा गर्दा मात्रै हुन्छ जो मान्छे वास्तवमै दुखी हुन्छ, दया गर्न लायकको हुन्छ। दया माया त्यस्तोलाई गर्नुपर्छ जो निर्दोष छ, जो दुःखमा छ। तँ जस्तो अरूलाई दुःख दिने मान्छे खोल ओढेको नर पिचासलाई दया माया गर्यो भने धर्म होइन, पाप लाउँछ, पाप। त्यसैले अब तँ जस्तोलाई सेवा गरेर धर्म कमाउनु छैन मलाई। म तेरो अनुहार हेर्दा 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 वाक्क आउला जस्तो भएर, दिक्क वाक्क भएर यसो एकछिन बाहिर फेरि सुन जान लाग्यौँ। त्यही भएर अब तेरै अनुहार हेर्दा दिक्क भएर बाहिर जानला मान्छे फेरि तैँलाई लिएर जान्छु होला त, नो चान्स, तँलाई लाने नो चान्स। त्यसैले चुपचाप तेरो कोठा गएर गुम्सेर बस है भाइ।
बटो, मैले तिमीलाई जानेर हानेको होइन। मैले यो कुसनलाई उठेर राख्नलाई फ्यालेको थिएँ, तिमीलाई झुक्केर गएर लाग्यो।
हेलो,
कहाँ छौ जेरी तिमी?
जहाँ भयो नि तिमीलाई के मतलब? तिमी जस्तो निष्ठुरी र निर्दयी मान्छे मैले यो संसारमा कोही पनि देखेको थिइनँ। त्यो भुन्टी अनपढ गवारको सङ्गतले तिमी पनि त्यस्तै भइसकेको छौ। तिमीलाई धोका दिने, तिमीलाई माया नगर्ने, तिम्रो त्यस्तो अवस्थामा पनि तिमीसँग अंश खोज्ने चाहिँ त्यो भुन्टी। अनि त्यस्ताको अगाडि आफ्नो इज्जत नभनी, बाउ आमा इष्टमित्र परिवार कोही नभनी तिमीलाई माया गर्ने चाहिँ म। अनि अहिले आएर तिमीले नै मलाई लत्यायौ होइन? ठिक छ भूपेन्द्र, ठिक छ, मलाई पनि अब तिमी कहिले पनि चाहिँदैन।
जेरी प्लिज, त्यस्तो भन्न पाइँदैन। तिमीले नै यस्तो भन्यौ भने म कहाँ जान्थेँ? मैले त एउटा आइडिया मात्र लगाएको हुँ कि
कस्तो आइडिया?
त्यसको अगाडि तिमीलाई घृणा गरेर त्यसलाई माया गरे जस्तो गरेर त्यसको मन पगाल्न चाहन्छु। त्यसको पाउ परेर हुन्छ कि के गरी हुन्छ, कसरी हुन्छ, त्यसलाई मुद्दा फिर्ता लिन लगाउन चाहन्छु। त्यसैले मैले अघि मनै प्लान गरेर त्यस अगाडि तिमीलाई त्यस्तो व्यवहार गरेको जेरी।
रियल्ली?
कस्तो कुरा गरेकी जेरी, तिमीसँग पनि म झुटो बोल्छु होला त?
हे भगवान, मलाई पहिल्यै भन्नु पर्दैन। अझै दुईजना मिलेर प्लान बनाएको भए कति राम्रो हुन्थ्यो।
त्यो मौकै मिलेन, म के गर्नु? तर अब मैले भन्न खोजेको कुरा बुझ्यौ नि तिमीले?
बुझे भूपेन्द्र, बुझे। अनि अहिले त्यो कता छे?
बाहिरतिर निस्केकी छे, त्यसैले यही मौकामा मैले तिमीलाई फोन गरेको।
अनि मलाई त्यहाँबाट निकालेपछि त्योसँग खुब नजिक भयो होला नि, होइन?
होइन होइन, कहाँ त्यस्तो भनेकी जेरी, नजिक भन्दा पनि माफी माग्न खोजेको थिएँ, तर जति माफी माग्दा पनि त्यसले मलाई माफी दिन।
ठिक छ भूपेन्द्र, तिमी अरेस नखाऊ। त्यसको अगाडि रोई कराई गर, त्यसलाई यस्तो फिल गराऊ कि तिमीले त्यो बाहेक अरू कसैलाई पनि माया गर्दैनौ। तिमीले यति गर्यौ भने त्यसले तिमीलाई माफ गरेर मुद्दा फिर्ता लिन पनि सक्छ। कसरी हुन्छ त्यसको मन पगाल है। हुन त तिमी त्योसँग नजिक हुने कुरा सोच्दा पनि मलाई यति धेरै पेन भइरहेको छ भन्ने कुरा म तिमीलाई शब्दमा भन्नै सक्दिनँ। तर के गर्नु, मुटुमाथि ढुङ्गा राखेर तिमीलाई यो सब भन्दैछु। फेरि त्यसले मुद्दा फिर्ता लिइसकेपछि त्योसँग लपक्क हुने होइन नि। तिम्रै लागि भनेर बाबा मम्मीको घर छोडेर आएको छु। तिमीले यो कुरा कहिले पनि नबिर्सिनु।
हस् जेरी, तिमी ढुक्क हौ, तिम्रो त्याग म भुल्ने छैन।
भूपेन्द्र, त्यसले मुद्दा फिर्ता लिएपछि तिमी र म नजिक हुन्छौँ। फेरि तिमी र म नजिक भएको देखेपछि त्यसले फेरि मुद्दा हाल्ने हो कि फेरि फसाउने हो कि के गर्ने होला? त्यो त हाम्रो लाइफमा ठुलो तगारो बन्ने भई। त्यसले मलाई दुर्व्यवहार गरेको सम्झिँदा त मलाई लाग्छ कि त्यसलाई घाँटी निचोरेर त्यतिखेरै ठाउँको ठाउँ मारिदिउँ। तर के गर्नु, त्यो टाठी बाठी भइसकेकी छे, मुद्दा मामिला सबै गर्न जान्ने भइसकेकी छे। त्यही भएर मात्र म चुप लागेर बसेको छु। तर एउटा कुरा याद राख भूपेन्द्र, यदि हामीले त्यसलाई जिउँदो छोड्यौँ भने त्यसले हामीलाई खुसी भएर कहिले पनि बाँच्न दिँदिन। त्यही भएर तिमीले मैले भने मान्छौ भने कसरी हुन्छ त्यसलाई तिम्रो मायामा फसाऊ, त्यसलाई मुद्दा फिर्ता लिन लगाऊ। मुद्दा फिर्ता लिइसकेपछि जब त्यसले तिमीलाई माया गर्न थाल्छ, तिमीसँग नजिक हुन थाल्छ, त्यसपछि त्यसलाई तिमी र म मिलेर कसैले थाहा नपाउने गरी सिद्ध्याइदिउँ।
जेरी, के भन्दैछौ तिमी यो?
म ठिक भन्दैछु भूपेन्द्र, त्यसको चुरीफुरी आजभोलि निकै बढिरहेको छ। हामीले जति सहिरहेको छौँ त्यसको दादागिरी अझै बढ्दै गइरहेको छ। एकचोटि सम्झ त, त्यसले मलाई गरेको व्यवहार, तिमीलाई गरेको व्यवहार, त्यो त बाँच्न लायकको मान्छे नै होइन। हेर भूपेन्द्र, तिमीले त्योसँग माफ मागेर त्यसको मन पगालेर मुद्दा फिर्ता लिन लगाइहाल्यौ भने पनि त्यसले भविष्यमा हामीलाई समस्यामा पार्छे पार्छे। त्यही भएर कसरी हुन्छ हामीले यो समस्यालाई जरैबाट उखालेर फाल्यौँ भने मात्र हाम्रो फ्युचर सेक्योर हुन्छ।
ठिक छ जेरी, म योसँग यो फेरि घरमा फर्केपछि म माफी माग्छु र यसलाई जसरी पनि फकाउँछु, तर तिमी आफ्नो प्लान अनुसार अगाडि बढ। तिमीले पहिला पनि कोसिस गरेकी हो तर सफल भएनौ, तर अझै कोसिस गर। यसको कोही न कोही केटासँग लभ पारिदिन सक्यो भने र त्योसँग नजिक बनाइदिन सक्यो भने हामीलाई तिनीहरूको फोटो र भिडियो सबुतको रूपमा पाउँछौँ। त्यसपछि त्यसको मुद्दा कमजोर हुन्छ अनि त हामीले त्यसलाई मारेर नै पर्दैन। हेर जेरी, कसरी हुन्छ यसलाई सम्पत्ति नदिइकन छुट्न पायो भने मलाई त्यति भए पुग्छ।
भूपेन्द्र, हामीले सोचेको जस्तो सजिलो छैन त्यसलाई फसाउन। त्यो हेर्दा मात्र सोझियो, तर भित्रभित्र चण्डाल छे, बाठी छे। अस्ति त्यस्तो ह्यान्डसम, त्यस्तो ट्यालेन्ट केटा पठाउँदा पनि त्यसलाई पट्याउन सकेनछ। बिचरा उसले मेरो आँखामा धुलो पस्यो, निकालिदिनुहोस् न भनेर रिक्वेस्ट गर्दा पनि आफ्नो दाइलाई बोलाई बोलाई थर्काउन लगाइछे। त्यसैले हामीले त्यसको अरूसँग लभ पारेर त्यसलाई फसाउन सकिन्छ भन्ने कुरा त दिमागबाट निकालिदिए पनि हुन्छ। अब कसरी हुन्छ, तिमीले त्यसको मन जितेर मुद्दा फिर्ता लिन लगाऊ, अनि त्यसपछि तिमी र म मिलेर त्यसलाई सकाइदिनुपर्छ। यही नै हो लास्ट अप्सन।
ठिक छ जेरी, यो कुरालाई म विचार गर्छु।
हेत्तेरिका भूपेन्द्र, कति दिन विचार गर्छौ के? कति दिन चाहिँ विचार गर्छौ? तिमीले यदि मलाई माया गर्छौ भने मैले भनेको मान। त्यो भुन्टी जबसम्म जिउँदो रहन्छ त्यसले हामीलाई खुसी भएर बाँच्नै दिँदिन, कुनै हालतमा पनि बाँच्न दिँदिन। अनि हामी दुईजनालाई खुसी भएर बाँच्न नदिनेलाई हामी चाहिँ किन बाँच्न दिने? हँ?
जेरी, तिमी चिन्ता नगर, म अझै पनि यसको शरण पर्छु, माफी माग्छु, गिडगिडाउँछु, मैले सक्ने जति गर्छु। तर पनि यसले मानेन भने अब अर्को अन्तिम विकल्प पनि त छैन नि। त्यसपछि तिमीले भनेको जस्तै गर्नु पर्ला। तर जेरी, तिमीले मलाई साथ चाहिँ दिनुपर्छ।
ओके भूपेन्द्र, ओके, म लाइफ टाइमभरि तिम्रो साथमै छु।
ल ल, आफ्नो ख्याल गर है, अहिले मैले राखेँ।
ओके, तिमी पनि आफ्नो ख्याल गर, अनि त्यसलाई कसरी कसैले पनि थाहा नपाउने गरी सिद्ध्याउने भन्ने कुरा पनि सोच्दै गर।
हुन्छ। यसको चुरीफुरी निकै बढ्दै गइरहेको छ, म कसरी सकाउने भन्ने कुरा सोच्दै गर्छु। अहिले राख, अहिले भुत्ता आयो भने फेरि बर्बाद हुन्छ।
Okay bye.
हुन्छ भाइ, कतिखेर आउने हो यो? अब अर्को कुनै आइडिया लगाएर योसँग माफी माग्छु।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.